In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज श्री पञ्चमी, विशेष गरेर आज नयाँ बालबालिकालाई अक्षराम्भ गराउने भनेर भनिन्छ। आज माघ शुक्ल श्री पञ्चमीको उपलक्ष्यमा सबैमा शुभकामना। आज म कार्यक्रमलाई अगाडि बढाउँछु। विशेष गरेर अहिले पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म निर्वाचनको माहौल तातेको अवस्था छ। आज निर्वाचन आयोगले उम्मेदवारहरूलाई आफूले चाहेको खण्डमा आफ्नो उम्मेदवारी फिर्ता लिन सक्नुहुनेछ भनेर भनेको छ। निर्वाचनमा उठेका उम्मेदवारहरूले आफ्नो नाउँवली यदि आवश्यक छैन र निर्वाचन लड्न चाहँदैन भने उसले उम्मेदवारी फिर्ता लिन सक्नेछ। आजै नाउँवली प्रकाशन गरिनेछ र आजै राति निर्वाचन चिन्ह प्रदान गरेर भोलिदेखि निर्वाचनको माहौल अझै बढ्ने सङ्केत छ। अब 41 दिन बाँकी छ निर्वाचन आउन। विशेष गरेर इपिसेन्टरहरू देखिएका छन् यति बेला निर्वाचनको। भेटरान भेटरान उम्मेदवारहरू प्रतिस्पर्धामा छन् र लगातार रूपमा जितिराखेका क्षेत्रमा उठ्दै गर्दा उनीहरूलाई चुनौतीका पहाडहरू चुलिएका छन्। यो परिवेश कस्तो छ त? पछिल्लो समय निर्वाचनको माहौल, अब हुने प्रतिनिधि सभा र यसले दिने निकास, भदौ 23 र 24 को जेनजी आन्दोलनको माग र अहिलेको निर्वाचनको सिनारियो र दलहरू बीचको प्रतिस्पर्धा कस्तो देखिनेछ त? आज म नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलसँग कुराकानी गर्नेछु।
नेपाल कम्युनिस्ट पार्टी
नेपाल
नेपाली त अरूको छ।
कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलसँग आज म कुराकानी गर्नेछु। स्वागत छ ऋषि।
धन्यवाद, नमस्कार।
नेपाल कम्युनिस्ट पार्टी, पहिलो प्रश्न मेरो, तपाईँहरू निर्वाचनमा हुनुहुन्छ कि हुनुहुन्न?
छैनौँ, हामी निर्वाचनमा छैनौँ। नेपाल कम्युनिस्ट पार्टी अहिले मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टीले 2072 को संविधानलाई स्वीकारेको छैन, कुरो बुझ्नुभयो नि त। र त्यो संविधान अन्तर्गत हुने कुनै पनि निर्वाचनमा लगातार सहभागी नहुने नेपालमा एउटै पार्टी छ, त्यो नेपाल कम्युनिस्ट पार्टी मात्रै हो।
किन कार्यकर्ता नभएर, सदस्य नभएर?
कार्यकर्ता सदस्य भन्नाले त अब तपाईँ चुनावमा मान्छे उठ्नलाई कति कार्यकर्ता चाहियो र, होइन? एकजना उम्मेदवार, दुईजना समर्थक र प्रस्तावक भएपछि त चुनाव उठिहाल्यो नि, होइन? अनि मान्छेमा प्रचार गर्ने कुराको समस्या होइन। नीतिगत रूपमा नै हामी के कुरामा पुग्यौँ भने जब 72को संविधान जारी भयो, त्यो संविधानले 62-63को जनआन्दोलनले जुन जनादेश दिएको थियो, त्यो जनादेश अनुकूल त्यो संविधान बनेन। 62-63को जनआन्दोलन र त्यसैमा पनि 10 वर्षसम्मको माओवादी सशस्त्र युद्धको माग नेपालमा यो दलाल टाइपको संसदीय व्यवस्थाको माग थिएन। किनभने 52 सालमा तपाईँलाई थाहा छ, माओवादीले हतियार उठाएको कुन व्यवस्थाको विरुद्धमा?
यही व्यवस्था।
यही संसदीय व्यवस्थाको विरुद्ध। त्यही व्यवस्थाको विरुद्धमा 10 वर्ष युद्ध भयो देशमा, हजारौँ मान्छेहरूको बलिदान भयो र 62-63को आन्दोलनले संसदीय व्यवस्था, त्यो संवैधानिक राजतन्त्रात्मक संसदीय व्यवस्था मात्रै फ्याँके होइन, त्यसले त राजतन्त्र समेत फ्याँकेर गणतन्त्रलाई देशमा लगिसकेपछि देश बन्नुपर्ने संविधान 62-63को जनआन्दोलन अन्तर्गतको जनताको जनवादी गणतन्त्रात्मक संविधान बन्नु पर्थ्यो। अर्थात् गणतन्त्रात्मक बाटोबाट देशमा जानु पर्थ्यो। न्यूनतम पनि गणतन्त्रात्मक बाटोमा जानुको माने के हुन्थ्यो भन्नु होला भने एउटा प्रत्यक्ष निर्वाचित
कार्यकारी
कार्यकारी राष्ट्रपतिको बाटोमा जानै पर्थ्यो। किन त्यसको म्यान्डेट त्यो थियो, राजा थियो जो चाहिँ कार्यकारी थियो, होइन? त्यो राजतन्त्रलाई मिल्काएर गणतन्त्र ल्याउनु भनेको चाहिँ राजाको ठाउँमा राष्ट्रपति ल्याउनु एउटा सामान्य कुरा थियो। एक दोस्रो कुरो, नेपालमा तपाईँ यो संसदीय व्यवस्था कहिल्यै पनि यसले काम गरेका छैन। विगतमा पनि तपाईँ देख्नुभयो 15 सालमा 2/3 बहुमत लिएर आएको काङ्ग्रेसको सरकारले
17मा ढलो,
चलाउन सकेन। 46 सालपछिको घटना पनि तपाईँ हेर्नुभयो, नेपाली काङ्ग्रेसले बहुमत ल्याएको थियो त 48को आम निर्वाचनमा, चल्यो सरकार। किन 51मा फेरि संसद विघटन भयो? 51 पछि चाहिँ मनमोहनजीको गभर्मेन्ट चाहिँ बनेको कति महिना भएको छैन, के को लागि मिल्काउनु पर्यो?
9 महिनामा
9 महिनामा संसद 56को चुनाव देख्नु भएन तपाईँ? कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर चुनाव गरे, एक वर्ष पनि उसले सरकार चलाउन नपाउँदै फ्याँके र चाहिँ काङ्ग्रेसको दुईवटा कांग्रेस भयो, देखियो। अब 72 पछिको संविधान जारी भएपछि तपाईँ 74को चुनावमा कांग्रेस माओवादी र चाहिँ एमाले मिलेर झन्डै 2/3 बहुमत लिएर आएका होइन?
एमाले।
त्यो सरकार किन 3 वर्षभन्दा बढी चलेन र जति चल्यो नीतिविहीन भएर किन चल्यो? यी सबै कुराहरूलाई तपाईँ हामीले मूल्याङ्कन गर्ने हो भने नेपालमा संसदीय व्यवस्थाले काम गर्दैन,
त्यसो भए यी सबै तपाईँले जुन इतिहास बताउनु भयो नि, अहिले भदौ 23 पछि जुन परिस्थिति निर्माण भयो, जेनजी आन्दोलन भयो अथवा यसलाई प्रदर्शन भनौँ जे भनौँ, र यसले ल्याएको जुन परिवर्तन छ र यसले भनेका जुन विषयहरू छन्, होला बीचमा यसको आन्दोलन केही फरक भयो र यसको समूहगत रूपमा एकताबद्ध हुन सकेन, ऐक्यबद्ध हुन सकेन, यसमा फरक भयो। तर फागुन 21 गते पछि, फागुन 21 गतेको निर्वाचनपछि तपाईँले भने जस्तो गणतन्त्रात्मक संविधान, राजा फाल्दै गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा, निर्वाचन प्रणालीको कुरा, शासकीय स्वरूपको परिवर्तनको कुरा जुन उठिराखेको छ र फागुन निर्वाचन जुन फागुन 21 को निर्वाचन छ, यी सम्बोधन होला जस्तो लाग्छ यो निर्वाचनपछि?
केही पनि हुँदैन।
किन?
यो तपाईँ के भन्नुहोला भने 23-24को जो घटना भयो देशमा, मैले सायद धेरै टेलिभिजन अन्तर्वार्तामा पनि भनेको छु, मुख्य कारण आन्तरिक हुन्छ नै है। 3-4वटा कारणहरू आन्तरिक रूपमा देखिन्थे। एकदम पोइन्टमा भन्दा पहिलो कारण संविधानको असफलता, यतिसम्म असफलता कि यत्रो वर्षसम्म पुलिस कानुन बनाउन नसक्ने, पुलिस चलाउने कानुन बन्दैन, पुलिसले सुरक्षा दिन सक्छ, कर्मचारी ऐन बनाउन नसक्ने, शिक्षा ऐन बनाउन नसक्ने, यो चाहिँ नि के अरे त्यो सङ्घीय ऐन बनाउन नसक्ने, मौलिक अधिकारको कानुन बनाउन नसक्ने। अब यस्तो संविधान राखेर देश चल्छ? त्यस कारण एउटा नम्बरमा त संविधान असफल भयो, यिनीहरू बनाउन सकेनन्, यिनको पार्लियामेन्ट कम्प्लिटली असफल भयो, दुई पटक भन्नुहोस् त। एउटा कानुन बनाउन नसक्ने संसद किन चाहियो, जसको काम मुख्य त्यही हो। अब दोस्रो कुरा तपाईँ देख्नुभयो नि 79मा घिनलाग्दो सत्ताको चलफल,
79 पछिको अवस्था।
त्यसले कस्तो गर्यो, एक थरी गठबन्धन गरेको छ, भोलिपल्ट अर्को थरी कहाँ जसलाई दुश्मन जस्तो ठानेको छ त्यसै कहाँ सरकार बनाउनु पुगेको छ, भोलिपल्ट अर्कोतिर पुगेको छ।
त्यसले यो व्यवस्थालाई यति घिनलाग्दो बनाइदियो नि। र चाहिँ दोस्रो चाहिँ नि उनीहरूको बिचको अन्तर्विरोध नि शत्रुतापूर्ण बन्यो। कुशासन, भ्रष्टाचार आदि इत्यादि त यिनका दिनचर्यै भइहाल्यो, किनभने यो भ्रष्टतन्त्र हो, भ्रष्टाचारको नियमितता सधैँ थियो। यो आन्तरिक जगमा मान्छेमा जो आक्रोश थियो नि, त्यो जगमा यहाँ अर्को शक्ति थपियो। नेपालमा अहिले पछिल्लो समयमा परम्परागत हस्तक्षेपकारी शक्ति इन्डिया र नयाँ शक्ति आएको अमेरिका, उनीहरूको बिचमा चाहिँ यहाँ नेपालको म्यानेजमेन्टलाई कन्ट्रोल गर्ने कुरामा निकै रस्साकसी छ अहिले।
अहिले
त्यो भदौ 14
त्यो भने कसरी भन्नुहोस् त, कसरी देखिन्छ? जस्तै आन्तरिक इन्डिया र अमेरिका जुन तपाईँ भन्नुभयो नि, यो कसरी देखिन्छ ट्याक्कै बताउनुहोस् त।
होइन, यो परम्परागत इन्डिया त देखिएकै छ, केही भन्नु परेन।
ती भनेका कुन कुन हुन् त पात्र भने? परम्परागत इन्डिया अन्तर्गत चल्ने पात्र दल के हो त फेरि
यहाँ छन्, अब यी त देखिएकै छन् त, देखिएकै छन् होइन, देखिएकै छन्।
भन्नुहोस् न, को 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 छन्?
अहिले पछिल्लो कालखण्डमा अलिकति ओलीभित्र अलिकति इन्डियाको पक्षमा विरोधी पारा आयो होइन, ऊ त्योबाट बच्नलाई प्रो अमेरिकन लबीमा गएको थियो, त्यसले पनि सहेन यसलाई होइन, दुइटैले सहेनन्। अब काङ्ग्रेसभित्रको यो देखिहाल्नु भएको छ नि, यो दुईटा जो रस्साकसी छ, एउटा रस्साकसी जो अहिले नयाँ अध्यक्ष बनेका छन् उनी एउटा पाराका पश्चिमा पाराका भए, त्यसलाई रोक्न खोज्नेहरू प्रो इन्डियनहरू छन्, मतलब छँदैछन् त यहाँ सुरुदेखि छँदैछन्। अब प्रचण्डजीहरू दौडा दौड छ दिल्ली, तपाईँ देखिहाल्नु भएको छ। अब यी एउटा पक्ष छ। मैले यो चाहिँ किन भने भन्नु होला भने पहिला अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण भारतको आँखाले हेर्थ्यो कि, अहिले पछिल्लो खण्डमा ऊ आफ्नै आँखाले हेर्छु भनेर आयो। किन भन्नु होला भने उसले जब आइपिएस भन्ने एउटा हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना जब तयार गर्यो र त्यसले नेपाललाई केन्द्र बनाएर चाहिँ काम गरिरहेछ। त्यस कारण त्यसलाई केन्द्र बनाउनको लागि चाहिँ नेपालको म्यानेजमेन्ट आफ्नो हातमा लिनुपर्ने जरुरी छ। त्यो जरुरी पुरा गर्न उसले करोडौँ डलर खर्च गरी पनि रहेछ, मान्छे तयार गरिरहेछ, अमेरिका लगाएछ, पठाएछ, अमेरिकन वाइसी बनाएछ, देखिरहनु भएको छ त। अनेकका एनजिओहरूलाई करोडौँ डलर खर्च लगाएछ र चाहिँ ऊ त्यो बाटोमा गइरहेछ। अब ऊ पनि आफ्नो परम्परा र वर्चस्व छोड्न चाहेको छैन। यो दुईटाको टसलको बिचमा चाहिँ आन्तरिक कारण मैले भने तीन चारवटा होइन, त्यसको जगमा यिनका टसल पनि यही बिचमा चाहिँ प्रस्फुटित भएर भएको घटना हो चाहिँ नि 23-24 पोलिटिकल चाहिँ।
23-24।
अब को को संलग्न थिए, संलग्न थिएनन्, अरू कुरा नजान्नुहोस्।
त्यहाँतिर नजाउँ।
राजनीतिक रूपमा गएको घटना मूलत भदौ 23-24 को घटना मूलत प्रायोजित हो, कुरो बुझ्नुभयो नि त, मूलत प्रायोजित हो र त्यो मूलत पश्चिमाहरूको प्रायोजनमा भएको हो, दक्षिणाहरूको भन्दा पश्चिमाहरूको प्रायोजनमा भएको हो। अब त्यसो भएको हुनाले ती शक्तिहरू पनि अहिले टसलमा छन्। त्यस कारणले यहाँ त्यो कुनै नयाँ कुरा गर्नको लागि
यो निर्वाचन भएको छैन।
यो निर्वाचन भएको छैन र यसले गर्न पनि सक्दैन। किन सक्दैन भने एक त भदौ 24लाई तपाईँ जे भन्नुहोस्, यो निर्वाचन माग होइन, आइजिटिज निर्वाचन माग त होइन हो र, उनीहरूको माग त थिएन, के अरे कार्यकारी चिफ थियो, त्यो बेगेरै चुनाव भएको छ। पहिलो कुरा चाहिँ मान्नुहोस् 84मा हुने चुनाव 82मा ल्याउन गरिएको घटना थियो, त्यो पनि थिएन। अब यदि केही मान्छेहरूले 10-8 हजार, 20-30 हजार, 50 हजार, 1 लाख मान्छेहरूले मान्नुहोस् हातमा पेट्रोल बम लिएर र ढुङ्गा लिएर पार्लियामेन्टबाट निर्वाचित र बहुमत प्राप्त गरिरहेको संवैधानिक सरकार सिद्धिन्छ भने अनि यो चुनाव गराएर अर्को 1 लाखले ढुङ्गा लिएपछि के हुन्छ त? भने के हुन्छ? लिन्छ त, हार्नेले लिन्छ होइन।
हिजो यिनीहरूले सत्ता पाउन सकेन, लिए। अब यो त्यो भदौ 23-24 को फेरि तपाईँ कुनै व्यवस्था परिवर्तनको सङ्घर्ष होइन, यो प्रतिक्रियावादीहरूको बिचको आन्तरिक शक्ति सङ्घर्ष र सत्ता सङ्घर्ष को, बाह्य शक्तिको आन्तरिक शक्तिको, त्यसलाई अलिक गहिरो विश्लेषण गर्नु जरुरी छ। उनीहरूको सत्ता सङ्घर्ष हो, यो जनताको सङ्घर्ष होइन यो, होइन। यसले कुनै राजनीतिक परिवर्तन ल्याउँदैन, ल्याएन पनि, ल्याउने उद्देश्य पनि थिएन। एउटाले अर्कोलाई लखट्ने र आफू कब्जा गर्ने, यसको उद्देश्य त्यति हो। अब दोस्रो पक्ष चाहिँ मैले भने नि, ढुङ्गा हान्या भरमा संविधान त निर्वाचित सरकार भाग्नुपर्छ भने यो त एउटा गजबको नजिर भयो नि त, वैधानिक नजिर भयो। यसले वैधानिकता प्राप्त गर्नुको माने के हुन्छ भने भोलि फागुन 21 पछि निर्वाचित भएको सरकारको विरुद्ध रहेका शक्तिहरूले ढुङ्गा लिएर पेट्रोल बम लिएर हान्ने अधिकार सुनिश्चित भयो। भयो भएन भन्नुहोस् न। तपाईँ के बोल्नुहुन्छ? हामी हान्छौँ, लो मान्नुहोस् न, हामी त्यो सरकारलाई ढुङ्गा र पेट्रोल हान्न जान्छौँ, त्यो हाम्रो राइट्स भयो। किनभने यसले वैधानिकता पाएपछि त्यसलाई कसरी दबाउन सक्छ?
त्यसो भए स्थापित, आफूलाई स्थापित भनेका, आफूलाई राजनीतिमा माहिर भनेका, अन्तर्राष्ट्रिय सम्बन्धमा प्रखर मानिएका भनिएका दल र त्यसको नेतृत्व हो। यही व्यवस्था तपाईँले जुन नजिर भन्नुभयो, एउटा ढुङ्गा र पेट्रोल लिएर 50-60 हजार 1 लाख मान्छे ल्याएर हानिसकेपछि सत्ता ढल्छ भने फागुन 21 पछि त्यही अवस्था आउन सक्छ भनिसकेपछि त्यसमा यो दिन हुँदैन भनेर लाग्नुको सट्टा उनीहरू पनि यो निर्वाचनमा किन होमिए त त्यसो भए?
अब यिनीहरूसँग अर्को बाटो छैन।
किन?
यिनीहरूसँग अर्को बाटो के छैन भने एक त उनका मालिकहरूले टुप्पी समातेका छन् यिनलाई, त तिमीहरूलाई हामीले पालेका हौँ, यो बाटोमा जान्छस् भने जा, नभए सिद्धिन्छस् भनेका छन्। अब सिद्धिन्छस् भनेर सातो पनि गएको छ, होइन?
जनतालाई पाल्लान्, जनतालाई न्याय देलान् भन्ने होइनन् यिनीहरू।
त्यो होइन, यहाँ यसरी छैन, यहाँ यस्तो कुरा छैन।
त्यसो भए
यहाँ यिनीहरूलाई सातो के गएको छ भन्नु होला भने यो बाटोमा जा, होइन? यदि यो बाटोमा जाँदैनस् भने ओलीले चाहिँ नि भाग्नु परे जस्तै तपाईँ भाग्लास् त छ, सातो नै गएको छ यिनको। अब त्यसो भएको हुनाले भाग्यो त, होइन? हेलिकप्टर चढेर रुलिङ प्राइम मिनिस्टर चाहिँ नि होइन, जे होस्, ढुङ्गा मुढा गरेपछि त्यहाँबाट निस्किया त हो।
भागेको होइन अरे, केटाकेटी गरे यसो गइदिएपछि शान्त हुन्छन् भनेर गएको रे।
ल जे होला, ल उसको कुरा मान्ने भयो, धेरै क्याजुअलिटी हुने भयो, मान्छे मार्न पर्ने भयो, त्यस कारण म त्यहाँबाट अर्को ठाउँमा सिफ्ट गरेँ भने भोलिपल्ट त राजीनामा गरिहाल्यो, होइन? त्यही दिन हो कि भोलिपल्ट त राजीनामा गर्नु परेको।
त्यही दिन
अब त्यसो भएको हुनाले अब देख्यो हाम्रो तागत। यदि हामीलाई हाम्रा कुरा ठिक ढङ्गले काम गर्दैनौ र मान्दैनौ भने तिम्रो दुर्दशा यही हुन्छ भन्ने त देखिसके।
भनेको तात्कालीन सरकारले के मानेन र त्यो दुर्दशा देखायो? त्यसो भए तपाईँले जुन पक्ष तपाईँ बताइराख्नु भएको छ, हिडन पक्ष, के गर्न मानेन त सरकारले? भनेको प्रयोग हुन मानेन, राष्ट्रियतालाई बलियो गराउन खोज्यो, स्वाधीनतालाई बलियो गराउन खोज्यो।
ओली सरकारका अरू डिफेक्टहरू तपसिलमा गफ गरौँला, होइन, कुरा गरौँला। तर यो मुख्य पछाडिको मुख्य कारण चाहिँ नि एकातिर इन्डियासँगको टसल हो, चुचे नक्सा लगायतका विषय, अर्कोतिर पछिल्लो बेलामा गरेको बिआरआई। अब काङ्ग्रेससँग पनि विश्वास सिद्धियो नि पश्चिमाको, बिआरआई गर्न गएपछि त सिद्धियो। बिआरआई भनेको स्वत त्यसको तिनवटा पार्ट छ, होइन? एउटा जिडिआई छ, ग्लोबल डेभलपमेन्ट इनिसिएसन भन्छन् तिनीहरू त्यसलाई, होइन? अर्को जिएसआई छ, ग्लोबल कल्चरल इनिसिएसन भन्छन्। अब तेस्रो जिएसआई छ, ग्लोबल सेक्युरिटी इनिसिएसन।
सेक्युरिटी।
ऊ गरिसक्यो भनेपछि त सेक्युरिटी इनिसिएसनमा पुग्यो। जुन जुन देशको विरुद्ध यहाँ हेडक्वार्टर बनाएर चाहिँ नि काम गर्न खोजेको छ जुन पावरले, त्यही देशसँग उनीहरूको हित प्रतिकूल हुने गरी सम्झौता गरिसकेपछि त यसलाई किन पालिराख्थ्यो त नि? शेरबहादुर र ओलीलाई जोड दिएका पहिला उनीहरूले हो, तर चाहिँ त्यो हित नहुने देखेपछि यसलाई फ्याँकिदिए। कुरा त त्यही नै हो।
ओ बिआरआई इस्यु त्यहाँनिर हो।
बिआरआई इस्यु त्यहाँनिर हो।
त्यसो भए यो सरकारले आफ्नो स्वाधीनता, राष्ट्रियता र आफ्नो स्व विवेक भनेको स्वतन्त्रता जुन अधिकार हुन्छ राष्ट्रको र त्यसको शासकको, त्यो प्रयोग गर्दाखेरि चाहिँ अरूले मन पराएनन् हो।
तुलनात्मक रूपमा पछिल्ला कालखण्डहरूमा चाहिँ तुलनात्मक रूपमा उसको भ्रष्टाचार होइन, कमिसन आदि त दिनचर्या त यिनीहरूको छँदैछन्, त्यहाँतिर छुनु परेन। अरू यो नीतिगत मामलामा चाहिँ तुलनात्मक रूपमा अलिकति राष्ट्रियता पक्षधरतामा ओलीले लिएको अडान अलिकति भने पनि अडान चाहिँ नै त्यो रियालिटी हो, त्यो चाहिँ रियालिटी।
त्यो रियालिटी हो। ओके, त्यसो भए अब मलाई बताउनुहोस् न त, अहिले जुन पछिल्लो समय तपाईँले भन्नुभयो फागुन 21 को निर्वाचनका लागि उम्मेदवारहरू गाउँ गाउँमा गएका छन्, उम्मेदवारी दर्ता पनि गरेका छन् र प्रतिस्पर्धा निकै देखिन्छ। यो चुनावमा अब मलाई बताउनुहोस् त, जुन नयाँ शक्तिहरू आएका शक्तिहरू र जुन प्रतिस्पर्धा भइराखेको छ, यसलाई जनताले कसरी एक्सेप्ट गर्नुपर्छ, के हो त त्यसो भए वास्तविकता?
अब अहिले म करिब 15 दिन जति अब हामी दुईटा काम गरिरहेछौँ अहिले। आन्तरिक रूपमा आफ्नो सङ्गठन सुदृढीकरण परिचालन त त्यो सधैँको काम भइहाल्यो। अहिले अलिकति माहौल तातेको बेला हुनाले अब देशमा विशेष गरी कम्युनिस्ट आन्दोलनमा चाहिँ अलि चर्को बहस बन्या छ होइन। चर्को बहस के भइरहेछ भने अब यिनीहरूलाई प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्छु भन्ने एमालेको बहुदलीय जनवाद हावा खायो त होइन। प्रतिस्पर्धाबाट जितेर आउँदैन त सरकार चल्दो रहेछ त,
दुई तिहाई हुँदै त नचल्ने रहेछ।
देख्नुभयो त, जितेर आएको थियो त होइन, जितेर आएको थियो त चलेन त। त्यस कारण यसको बहुदलीय जनवाद हावा खाएको छ। अब त्यहाँभित्र चाहिँ नि होइन हुँदो रहेछ, यसरी त सरकार चल्दो रहेछ त है। आखिर लास्टमा त सेनाले नि सहयोग गरेन, खुफिया एजेन्सी पनि अरूले किन्यो, आफ्नो त केही पनि छैन, बुङ्गो लास्टमा त प्रधानमन्त्रीसँग त केही छैन, राजीनामा पो गर भन्छ सेना। भनेपछि यिनीहरू अहिले त्यो भित्र पनि विशेष गरी कम्युनिस्ट आन्दोलनभित्र हिजो प्रचण्डलाई कटुवाल प्रकरण लाएर हट्नुपर्ने, आज ओलीलाई चाहिँ नि यसरी चाहिँ भाग्न पर्ने र त्यसलाई चाहिँ नि कसैले प्रशासनले यहाँको स्थायी सत्ता भन्नुहोस् न, अदालत, सेना, पुलिस, ब्युरोक्रेसी कसैले सहयोग नगर्ने भनेपछि त स्थिति त होइन रहेछ त, अर्कै बाटोमा गाह्रो छ भने तल कम्युनिस्ट विचार भएका मान्छेहरूको बिचमा अहिले अलि धेरै बहस गराएको छ र यसको विरुद्धमा यो हुन्छ है, संसदीय व्यवस्थाबाट कहीँ कतै समाजवाद आउँदैन र नेपालमा अहिलेसम्म क्रान्ति सम्पन्न भएको छैन र जनताको हातमा सत्ता आएको छैन। त्यसकारण जनताको हातमा सत्ता लिएर आउनको लागि नयाँ ढङ्गको क्रान्ति, जनक्रान्तिको जरुरत छ। त्यो बेला त्यसो नगरेसम्म यहाँ कम्युनिस्टहरू वा समाजवादी राज्य बन्दै बन्दैन। त्यसो भएको हुनाले निरन्तर त्यो विचार सम्प्रेषण गरेर हिँडेका हामीहरू, अब यो विचारले चाहिँ अहिले अलिकति आकार ल्याएको छ, देशभर अब सोच्न थालेका छन् मान्छेहरू। त्यसले गर्दा हाम्रो सङ्गठनात्मक अभियान अहिले अलि चाहिँ एउटा स्वाभाविक बनिएको छ र मान्छेहरूमा एक ढङ्गको बहस, हिजो हाम्रा कुरा सुन्नै नखोज्ने मान्छेहरू अहिले हामीलाई खोजेर सम्मान गर्न थालेका छन्।
अलिअलि खोज्न थालेको छ।
सङ्गठित चाहिँ हुन सकिरहेका छैनन्, अझ समय लाग्ला होइन। यो एमाले र माओवादीले अरू दुई चार दनक खाएपछि अनि बल्ल तिनको घैँटामा पनि घाम लाग्छ, तिनका मान्छेमा नि अझै त एमालेका मान्छेको चुरीफुरी जति पनि छँदैछ। अब माओवादी प्रचण्डहरू पनि अहिले त नेपाली कम्युनिस्ट पार्टी बनाएको छन् क्यारे, माओवादी सायद छोडे। अब चाहिँ उनीहरू कहाँ पनि पसिना काडेको छ तिनका तल कार्यकर्ता, तिनीहरूको मान्छे बाँचेको केलाई केबाट हो भन्नु होला भने केवल सत्ता होइन।
ठिक छ, यतातिर नजाउँ। मैले अघि मेरो प्रश्न
अब मैले त्यही भन्नु खोजेँ। त्यस कारण हामी चाहिँ म यही क्रममा चितवनदेखि अहिले झापासम्म करिब 15 दिन जति आफै गएर वस्तुगत अवस्थाको ग्राउन्ड रियालिटीमा अध्ययन गर्न खोजेको, अरूका मात्रै कुरा सुनेर भएन। त यो मिडिया यतातिर जो माहौल छ चुनावको भनिया छ, तल जनस्तरसम्म त्यस्तो खासै माहौल छैन, पहिलो कुरा।
के रहेछ
अब दोस्रो कुरा, अहिलेको निर्वाचनमा मैले के देखिरहेको छु भने पहिले पहिलेको निर्वाचनमा यिनीहरू आपसमा प्रतिस्पर्धा भन्थे, अहिलेको निर्वाचनमा निषेधको
राजनीति
चाहिँ तहको एउटा द्वन्द्व भन्नुहोस् न देखिन्छ। त्यसले गर्दा फेरिमा
भनेको त्यो कस्तो भनेको एक्लै अर्कालाई निषेध गर्ने?
एक्लै अर्का जस्तो भनौँ न, ओलीहरूलाई मान्नुहोस् न, उदाहरण दिएको मैले, एमालेवालाहरूलाई निषेध गर्नुपर्छ, टिक्न दिनुहुन्न भन्ने एउटा चिन्तन छ भने जस्तो मान्नुहोस् न, यिनीहरूको भनाइ नै छ त। रवि लामिछानेहरू, रासपाहरू के भनेको छ, त्यो बालेनहरू के भनेको छ, किन गएको बालेन त्यहाँ भन्नुहोस् न। भनेपछि के भनेका छन् उनीहरू, सार्वजनिकै भनेका छन्, हामी यिनलाई लखड्छौँ होइन, पुरानालाई लखड्छौँ र बदला लिन्छौँ भन्छ। त्यो रवि लामिछाने त बोलेकै छ त, तपाईँ देख्नुभयो नि, हामी यिनीसँग बदला लिन्छौँ भनेकै छन्। अनि अब ओलीहरू के भनेको छ, उनको महाधिवेशनमै देखा सुन्नुभयो तपाईँले, हामीले सिंहदरबार डढेको बिर्सेका छैनौँ भनेको छ होइन। भनेको के हो त? हामी सिंहदरबार डढाउने र हामीलाई ढुङ्गा हानेर लखट्नेहरूलाई देखाइदिन्छौँ भने। त्यस कारण यहाँ अरू कुरा छैन अहिले। अहिले के कुरा छैन, कुनै एजेन्डा छैन यिनीहरू, होइन। एजेन्डा के हो त यिनीहरूको? राष्ट्र निर्माणको एजेन्डा केही पनि छैन। एउटाले सिंहदरबार डढाउनेलाई ठिक गर्ने
एउटाले बालबालिका मार्नेलाई ठिक गर्ने।
र यिनलाई अथवा नयाँले पुरानोलाई निषेध गर्ने, होइन, पुरानोले नयाँलाई चाहिँ नि निषेध गर्ने, यस प्रकारको एउटा द्वन्द्वात्मक अवस्था सिर्जना भएको छ। त्यस कारण यो प्रतिस्पर्धा होइन, अहिले स्वाभाविक ढङ्गको संसदीय प्रतिस्पर्धा होइन, होइन
तर भन्न त यस्तो भन्छन् नि त, कांग्रेस हेर्नुहोस् रूपान्तरण खोज्यो, पुस्तान्तरण खोज्यो, त्यहाँ गरियो, एमालेमा यथास्थितिमा भयो, नेपाली कम्युनिस्ट पार्टी त्यही भयो, नयाँ यस्ता हुन् भनेको पुराना गतिला छैनन् भन्ने जुन भाष्य अहिले समाजमा चित्रित छ र पुराना दल ठिक छैनन् भन्ने जुन भाष्य चित्रित छ, यसलाई कसरी बुझाउँ त त्यसो भए?
होइन त्यो होइन। अब काङ्ग्रेसभित्र जे भयो, मैले त त्यो भदौ 24 को घटनावाला र काङ्ग्रेसभित्रको घटनावाला एउटै शक्ति हो।
तपाईँले बुझेको त्यो
कुरो बुझ्नुभयो नि त कि भदौ 24 सम्म पुर्याउनलाई जुन शक्तिले प्रायोजन गरेका थियो, ओलीलाई बालुवाटारबाट निकाल्न र शेरबहादुरलाई सानेपाबाट निकाल्नलाई लागेको एउटै शक्ति हो र उही क्रम उस्तै ढङ्गले गरियो, होइन, काम उस्तै ढङ्गले गरियो। अब त्यसो भएको हुनाले भदौ 24लाई राष्ट्रपतिले रिकग्नाइज गरिदिए, सानेपावाला केसलाई निर्वाचन आयोगले गरिदियो। त्यस कारण यो घटना एउटै हो,
घटना एउटै हो, 24 को घटना।
एउटै घटना हो, उही शक्ति हो जुन शक्तिले 24को घटना घटायो, त्यही शक्तिले चाहिँ नि शेरबहादुरसँगको घटना घटाएको छ। त्यसो भएको हुनाले यसमा कुनै भिन्नता छैन। अब त्यसको आन्तरिक कुरा उनीहरू नै गरून्, काङ्ग्रेसहरू फुट्नु वा बस्नु छ, नेपाली जनतालाई कुनै चासोको विषय छैन।
त्यतातिर नजाउँ।
अब जहाँसम्म अब मैले अघि भन्दै थिएँ, तलको कुरा जहाँसम्म देख्छु मैले, त्यो प्रतिस्पर्धाभन्दा माथि द्वन्द्वमा छ, होइन, हारजितभन्दा माथि निषेधमा छ। अब शत्रुतापूर्ण संसदवादीहरूको बिचको अन्तर्विरोध शत्रुतापूर्ण अवस्थामा विकास भइरहेको देखिन्छ, नम्बर 1। नम्बर 2, चुनावको परिणाम यी 15-20 जिल्लामा गएर हेर्दा कुनै पनि दलले बहुमत ल्याउने स्थिति अहिलेसम्म कहीँ पनि देखिँदैन, कहीँ पनि देखिँदैन।
छैन।
ठुला भनिएका राजनीतिक दलहरूको तुलनात्मक रूपमा घटोत्तरी हुने चाहिँ देखिन्छ।
तुलनात्मक भनेको कस्तो खालको?
होइन, हिजोको तुलनामा भन्नुहोस् न, हिजो 28 लाख ल्याएको एमाले अहिले 28 लाख ल्याइहाल्ने स्थिति छैन जस्तो देखिन्छ।
छैन।
अब कांग्रेस त झन् यो चुनावको बेलामा भनौँ न आन्तरिक झगडामा बसेको छ, उसै त त्यो अन्तर्घाती जात होइन, कांग्रेस अन्तर्घाती जात, अघि पछि त अन्तर्घात गर्थ्यो, अब अहिले त झन् खुलेआम छ।
कङ्ग्रेसको?
अब न कुनै ऊ छ, आक्रामक चुनाव शैली छ, केही पनि छैन। अहिले चुनावको चाहिँ नि अफेन्सिभ भन्छ नि, अफेन्सिभता चाहिँ दुईटामा देखियो,
को त्यो दुईटा भनेको र कांग्रेस रासोपा।
एमाले र रासोपा होइन।
ओ
चुनावको एउटा आक्रामक चुनावी अभियान चाहिँ रासोपा र
रासोपा एमाले।
एमालेमा देखियो। फिल्डमा देखिएका कुरा चाहिँ अरू सब रक्षात्मक छन्, उनीहरूको खास रक्षात्मक छन्।
अरू सबै दल रक्षात्मक, आक्रामक चाहिँ एमाले र रासोपा।
सत्ता हुने पनि स्वाभाविक हो। जेनजी मुभमेन्ट र त्यसलाई एक्सेप्ट गर्नेहरू सत्तासीन भए होइन, त्यो माओवादीले नि मेरो काम थियो भनेको छ, रासोपा त अब उनै लिइसक्यो होइन, अब गगन थापाहरू पनि त्यसैले आत्मसात गर्नुपर्छ भनेर त्यो उत्पात गरे, भनेपछि यी सत्तासीन भए होइन।
जिम्मेवारी नै लिइसक्यो।
अब जेनजी हो नि त सत्ता त। भदौ 24 को परिवर्तनलाई तपाईँले मानिसकेपछि त्यो परिवर्तनको नायक त जेनजी हो, सत्ता त जेनजीको, त्यो परिवर्तनलाई एक्सेप्ट गर्नेहरू सत्ता पक्ष, एक्सेप्ट नगर्ने एउटै पार्टी छ, त्यो एमाले प्रतिपक्ष।
जेनजी हो, जेनजीको।
त्यस कारण चुनाव कसको बिचमा हुन्छ भने सत्ता र प्रतिपक्षको बिचमा हुने त हो।
भनेको त्यसो भए कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी, रासोपा भर्सेस एमाले हो अहिलेको चुनाव।
त्यस्तै हो यो अहिले चुनाव, करिब त्यही हो।
त्यसो भए जुन तपाईँ 15 जिल्ला घुमे भन्नुभयो र अहिलेको जुन सिनारियो देखिएको छ नि, यसभन्दा अगाडिको पार्लियामेन्टमा जुन देखियो, लफडा देखियो, त्योभन्दा अझै छ्यासमिसे होला कि अलिकता भने जस्तो नयाँ अथवा पुरानाले एक दुईटा दल मिलिसकेपछि सरकार बन्ने स्थिरता आउने अवस्था होला यो निर्वाचनपछि?
होइन, अब यो झन् अस्थिर हुन्छ। मैले अघि भने नि त, हिजोको पार्लियामेन्टमा प्रतिस्पर्धात्मक थियो होइन, संसदीय प्रतिस्पर्धा थियो, जित्ने हार्ने कुरा स्वीकार्थे होइन, र त्यहाँ चाहिँ एक ढङ्गको संसदीय चलखेल मात्रै चल्थ्यो, त्यो प्रतिस्पर्धात्मक थियो। अहिलेको त्यो प्रतिस्पर्धा चाहिँ के छ भने शत्रुतापूर्ण छ। त्यो शत्रुतापूर्ण प्रतिस्पर्धामा रूपान्तरण भइरहेको बेलामा जुन हङ पार्लियामेन्ट हुनेछ त्यसले सरकार गएको भन्दा पनि सरकार चल्दैन।
हङ पार्लियामेन्ट भन्दै गर्दाखेरि एमाले 2/3 ल्याउँछु अथवा बहुमत ल्याउँछु, रासोपाले 151 ल्याउँछु, कांग्रेस त्यही छ नयाँ उभार सहितको भनेर नयाँ नेतृत्व भनेको छ, नेपाली कम्युनिस्ट त्यही अवस्थामा छ।
जहाँ ल्याउनु त्यो। ए बाबा, तपाईँ चाहिँ नि चुनावमा उठेको मान्छेले हार्छु म भनेर हिँड्छ को? त्यसमा चुनावै उठ्न परेन नि, कसले हार्छु भन्छ?
त्यसो भए जनताको
अब त्यो कांग्रेस मान्नु, त्यो कांग्रेस उम्मेदवार उठाउन नसकेर अदालतमा वैधानिकताको क्वेसन बनाएर यस्तो बेलामा बस्ने काङ्ग्रेसले अनि तपाईँ के के न गर्छ भनेर मान्दा मान्दिने, जनताले मानिदिन्छ त्यहाँ। एक त अन्तर्घातका श्रृङ्खला कति हुने हुन्, कैयौँ ठाउँमा विद्रोही उम्मेदवार उठेका छन् भनेर सुन्छु। अब चुनावी पाटै आन्तरिक रूपमै रक्षात्मक छ भन्नुहोस् न, अनि चुनावमा रक्षात्मक भएर जाने पार्टीले धेरै ठुलो गफ गरेर के काम थियो, दुनियाँले बुझ्दैन भने।
भनेपछि ओके, त्यसो भए ठिक छ। तपाईँले देखेको, मैले यसलाई टुङ्ग्याएर अर्को म उम्मेदवारतिर जान खोजिराखेको छु। तपाईँले देखेको अबको पार्लियामेन्ट भनेको चाहिँ पुरानाको तुलनात्मक रूपमा जुन तपाईँले अघि शब्द प्रयोग गर्नुभएको छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ तपाईँ के देख्नुहुन्छ सिनारियोमा, दलहरूमा?
अहिले फिल्डमा हेर्दाफेरिमा यो तिनटाको बिचको सिन क्लियर देखिँदैन।
तिनवटा भनेको
तिनटा भनेको रासोपा, यो कांग्रेस, एमाले। फर्स्ट सेकेन्ड थर्ड हुने पार्टी चाहिँ यही तिनटा हो जस्तो देखिन्छ।
फर्स्टको होला
फर्स्ट चाहिँ यसै भन्न सकिने अवस्था छैन।
छैन?
अब चुनाव अब भर्खर न चुनाव लाग्यो, अब एउटा सेन्टिमेन्ट छ पुराना बढार्ने होइन। अब एमाले पनि एउटा सेन्टिमेन्ट के कायम गर्यो भने अब देश बचाउने हो भने मलाई ल्याऊ भन्न थालेको छ, कैयौँ मान्छेहरू त्यतातिर पनि झुकाव देखिन्छ होइन। अब कांग्रेस परम्परागत भोट त काङ्ग्रेसमा छैन त फेरि होइन, उनीहरूको परम्परागत भोट त छँदैछ। त्यो 15-20 लाख भोट त काङ्ग्रेसलाई जे जसले जे गरे नि हालिहाल्छन् होइन, त्यो बसिरहेछन्। किन कांग्रेस भयो भने मलाई थाहा छैन, म कांग्रेस हो भन्छ, बसिरहन्छ। अब त्यो हालिरहन्छ त्यो भोट, त्यो भोट परिवर्तन हुने जेसुकै होस् 15-20 लाख भोटलाई काङ्ग्रेसले एमाले मन लाग्छ जेसुकै गरे पनि ती ल्याउँछन्।
त्यो परिवर्तन हुनेवाला छैन, जेसुकै होस्।
त्यो सुरज छाप भनेको छ, बसिरहेछ। अब के गर्नुहुन्छ, के त्यो मान्छे छ, त्यो शक्ति अहिले पनि त्यति उत्पात तल जाँदैन। रासोपाको चाहिँ अवस्था केले देखियो भन्नु होला भने अलिकति शङ्कास्पद छ यसको चाहिँ। अब गएको स्थानीय चुनावलाई हेरियो नि त होइन, स्थानीय चुनावमा एउटा वडा जित्यो, 42-44 ठाउँमा चुनाव भएको थियो। एउटा वडाभन्दा बाहेक अधिकांश ठाउँमा जमानत छ
रासोपाको।
रासोपाको। 12 भोट, 20 भोट, 25 भोट। आज तपाईँ त्यो बेला हेर्नु त 100 भोट नाग्न निकै कठिन। स्थानीय चुनाव देखियो नि त, त्यो ठुलै थियो कि त्यो बेला पनि मिनी जनमसङ्ग्रह जस्तो थियो, 40-50-60 सिटमा भइरहेको थियो। अहिलेका वडा भनेका त ठुल्ठुला छन् नि त, फेरि पहिलेका गाउँपालिका जत्रा छन्। अब त्यो हेर्दाखेरिमा रासोपाले चुनाव जित्ने यिनको हल्लाको आधार मात्रै हो यो खुस्किने
ग्राउन्ड रियालिटी छैन।
र चाहिँ नै फर्स्ट सेकेन्ड कांग्रेस एमाले नै हुने सम्भावना पनि जिउँदैछ। अब अहिले जो प्रपोगन्डा भइरहेछ र रासोपाले जुन जुन शक्ति केन्द्रहरूले बोकेका छन् तिनको जति लगानी छ, अब म अस्ति दङ परेँ, 30 गतेको कुरा, जो 6 दिनपछि चाहिँ दरखास्त हाल्न म हेटौँडाबाट जनकपुर जाँदै थिएँ, रामानन्द चोकमा झरेँ र बाराको साथी त्यहाँ आउँदै हुनुहुन्थ्यो। म आइरहेको छु, तपाईँ त्यहाँ कुर्नु, सँगै सँगै जाउँला भने त्यहाँ कुरेँ। हेर्छु त अगाडिपट्टि सडकमा ठुलो माइक, गाडीभरि माइक लगाएको एउटा गाडी आयो। त्यसको पछाडि 10-15वटा जति नै बलेरो सबै इन्डियन प्लेटका आए, लाइन बसे र हरेक बलेरोमा एउटा मान्छेको पोस्टर छ अनि झन्डा छ। झन्डा कस्तो कस्तो देखायो हुनाले यो धार्मिक कम्युनिटी रहेछ क्यारे भनेर म हेर्दै थिएँ। अनि त्यहाँ यसो झन्डा हल्लिँदा फेरि धनुषा निर्वाचन क्षेत्र नम्बर 1 भनेर लेखाएको छ। त्यो देखेपछि म त्यो झन्डावाल भाटा गएँ, गाडीवाल भाटा गएँ। ए भाइ यो के हो यो भने, बालेन शाहको र्याली, बालेन शाहको चुनाव प्रचार भने 30 गते 15वटा जति इन्डियन बलेरो छ, अगाडि एउटा माइक छ, बालेन शाहको पार्टीको अरे। अनि सोधेँ त्यसलाई, होइन यो पैसा चाहिँ तिमीहरूलाई यत्रो पैसा कसले दिन्छ है यो म्यानेज गर्न भने, तिनीहरूलाई नै, त्यही गाडीमा बसेकोलाई जनताले दिन्छ भन्यो। त्यहाँ गएर सोधेपछि चाहिँ त्यहाँ त त्यो सफारी चलाउनेहरू ड्राइभर यत्तिकै हुन्छ। मैले त्यहाँ गएर सोधेपछि त्यो ड्राइभरहरूलाई मतिर आकर्षण के भएछ होइन, र एउटाले मलाई चिन्दा रहेछन् छाँटले, मेरो तपाईँको अन्तर्वार्ता हेर्छु भने। त्यहाँ कुरा हो र त्यहाँ मान्छे के भन्यो भने एउटाले चाहिँ ओली विरोधी उग्र कुरा गर्यो, अरू दुई तिनजना के भने यो रघुवीर महासेठको जुलियाको चाहिँ क्षेत्र हो, उनीहरू आएपछि तेरा बोली सब चुपचाप हुन्छ भने कोही होइन। मैले भने खर्चको तामझाम देख्दा म आश्चर्य मानेको छु, अब यो पैसा कहाँबाट आउने हो भनौँ न। 30 गते त्यो बालेनको पार्टीको भनेको 30 गते मलाई लाग्छ त्यतिको कार्यक्रम गर्न कम्तीमा 50 लाख लाग्छ। हामी पनि कार्यक्रम गरेर हिँडेका मान्छे न हो। अब बालेनको पछाडिको भिड, अब ओलीका पछाडिका भिड जम्मा गर्न परेन छ, यहाँ खर्च नगरी कोही मान्छे आउनेवाला छैन क्या। तपाईँ एउटा कुरा बुझ्नुहोस् होइन।
ओके, भनेपछि अलिकता रोमाञ्चक खालको हुनेछ होइन त? तपाईँले भन्दै गर्दा अब म उम्मेदवारतर्फ आउन चाहेँ। जस्तै उम्मेदवारहरू के छ भन्दाखेरि आफ्नो क्षेत्र छोडेर अर्को क्षेत्रमा जाने, जस्तै प्रचण्डको कुरा गरौँ, कहिले गोर्खाबाट लड्नुहुन्छ, कहिले किर्तिपुरबाट लड्नुहुन्छ, कहिले कताबाट लड्नुहुन्छ, कहिले चितवनबाट लड्नुहुन्छ, अहिले उहाँ रुकुम पूर्व जानुभएको छ। नेपाली कङ्ग्रेसका नयाँ सभापति, भर्खरै मात्र चुनिनुभएका सभापति, काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर उहाँ चाहिँ मधेसतिर झर्नुभयो। अब बालेन जो अहिले रासोपामा हुनुहुन्छ, उहाँ ओलीसँग भिड्नको लागि झापा क्षेत्र नम्बर 5 मा पुग्नु भएको छ। यो किन सिनारियो बदलिराखेका छन् नेताहरूले?
अब प्रचण्डजीको
सर्टकटमा बताउनुहोस् है सर।
दाहालजीको जहाँ कुरा गर्नुहुन्छ उहाँ एकपटकभन्दा अर्को पटक त्यो निर्वाचन क्षेत्रमा चुनावै जित्नुहुन्न, परिणाम देखिएकै छ। गोर्खा पनि बाबुरामले नछोडिदिया भए उहाँको कुनै खैरियत थिएन, जाँदै जानुहुन्न थियो। अहिले बाबुरामले म आफै उठ्छु भनिदिएपछि उहाँ भाग्नुभन्दा उपाय छैन, अन्त कतै बाँकी नै छैन त कहाँ गएर चुनाव लड्नुहुन्छ। अब एउटा आधार भनेको पुरानो माओवादी जनयुद्धको आधार दुई तिनवटा जिल्ला छन्, एउटा त्यही रुकुम भयो, त्यही पनि पश्चिमतिर जनार्दन साथ जुझ्न जान आँट आएन, त्यही रुकुम पूर्व र रोल्पा कालीकोट भन्छन्, त्यो पनि अब प्रकाण्डहरूले हमला गर्न थालेका छन्, के हुन्छ त्यहाँ पनि सुनिश्चित छैन। अब कसैले पनि हमला नगरेको रुकुम पूर्वभन्दा बाहेक प्रचण्डले चुनाव लडेर जित्न सक्छु र पाउँछु भन्ने ठाउँ एउटा पनि छैन नेपालमा। त्यस सुनिश्चित त्यही भएर गएको त्यो।
त्यही भएर गएको। त्यसो भए गगन थापा उता तराई किन छ अरे?
खै त्यो चाहिँ किन झरे म भन्न सक्दिनँ, त्यो पहिले पनि सरलाई नै चुनाव लड्ने भन्दै थिए। अब एक त यहाँ हार्छु भनेर नि हुनसक्छ होइन, यता यो कोर सहरिया मतदातामा काठमाडौँमा त अलि बढ्ता रासोपाको हल्ला चल्ने ठाउँ भयो नि त यहाँ। अब त्योसँग नमिलेपछि हराइदिन्छन् भनेर गएको हुन नि सक्छ। अब त्यो म तराईमा तिनीहरूको सेफ जोन खोज्या।
सेफ जोनै खोज्या हो त। त्यसो भए उनका प्रतिद्वन्द्वी अमरेश कुमार सिंह पहिला कांग्रेस, पछि स्वतन्त्र उम्मेदवारी जितेर अहिले यहाँसम्म आइराखेका छन्। उनी पनि अहिले स्वतन्त्रबाट उम्मेदवारी दिइरहेछन्, स्वतन्त्र पार्टीबाट। के होला त्यहाँको?
अब तिनको उम्मेदवारी अब रासोपाको तराई क्षेत्रमा विशेष छैन, मैले हेर्दाखेरिमा देखेको।
छैन।
अब चितवन चाहिँ हल्ला गर्ने ठाउँ छँदैछ, बारातिर सिमरा साइडतिर अलिअलि मान्छे अलि बाक्लो देखेँ, जनकपुरतिर सामान्य अलिअलि हो
अस्ति बालेन गइसकेपछि त मधेस उर्लिया छ भन्छन् नि त फेरि।
होइन। उर्लिन्छ नि मान्छे हेर्नुहोस्, मधेसमा मान्छे उराल्न कुनै गाह्रो छैन।
ए
तपाईँसँग पैसा चाहियो, अलि 20, 30, 50 लाख रुपियाँ खर्च गरिदिउँ त म जाँदैन पनि उर्लिन्छ त्यो।
त्यस्तो हुन्छ है।
मैले देखिसकेको छु, मधेस देखिसकेको छु। तपाईँ अधिकांश मान्छेहरू त्यहाँ कुनै पनि आमसभामा आएका मान्छेहरू खाने खर्च अचेल त जेला पनि माग्छ। अब त्यस्तो हालत छ, हामी जस्ताले मधेसमा सभा गर्न सकिँदैन, यस्तो अवस्था बन्छ त्यहाँ।
राजनीति गर्न सकिँदैन, सकिँदैन। ओके।
अब सचेत नागरिकहरू स्वतस्फूर्त रूपमा आउनेको सङ्ख्या कमी, अब ती मान्छेहरू बसबाट चाहिँ जसले लग्यो त्यतैतिर गइदिने
अब त्यसो भए यता बालेन र ओलीको धेरै चर्चा छ, इपी सेन्टर भनेर भनेका छन् अहिले चाहिँ। एउटा गगन थापाको क्षेत्र, एउटा ओलीको क्षेत्र। बालेन त्यहाँ किन गए, के लाग्छ तपाईँलाई?
होइन। अब दुईटा पक्ष छ कि जस्तो लागेको छ मलाई। एउटा चाहिँ बालेनलाई त्यहाँ उरालेर पठाएपछि सम्भवतया यिनीहरू सबैको आँकडा होला, ओलीले चुनाव जित्छ, अब बालेन रासोपाको ट्र्याकबाट बाहिरिन्छ होइन, त्यो ट्याक्टिकल कुरा होला जस्तो लाग्छ।
अब दोस्रो कुरा चाहिँ ओली नै हो त मुख्य प्रतिद्वन्द्वी, त्यो बुझियो नि त। अब कि सत्ताको दुईटा प्रधानमन्त्रीको उम्मेदवार होइन, उसैलाई नहराउने हो भने के प्रधानमन्त्री होइन्छ त भनेर चुनौती दिएर गएको हुन पनि सक्छ होइन। दोस्रो कुरा। अब तेस्रो कुरा, उसलाई पनि उपत्यकामा उठ्ने ठाउँ त्यही त्यतातिर उठ्न सब डोजर लाएर सुकुम्बासी लखट्या छ। अब के गर्छन् के गर्छन्, उपत्यकामा बालेनलाई त्यति फेभरेट स्थिति छैन। अब आफू जन्मिया क्षेत्रमा पनि के के को मधेसे, यो मधेसे भनेर चाहिँ नि यसलाई चाहिँ कसले भनेको छ, काठमाडौँ बसेर मधेसे भन्यो भन्छन् मधेसका मान्छेहरू। अब सबभन्दा उनको लागि पनि सहज के भयो भने च्यालेन्ज गरिहालेँ, ओलीसँग नै लड्छु, हारेँ भनेदेखि ओलीसँग हारेँ, जितेँ भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा एउटा दह्रो पोजिसन हुन्छ भनेर उसले रिस्क ल्या हुन पनि सक्छ। अरू तेस्रो कुरा चाहिँ मलाई अहिले आएर 2-3 दिनदेखि चाहिँ के आशंका बढिरहेछ भन्नु होला भने रविले चुनाव जिते पनि त्यो सांसद हुन पाउँदैन।
यो
माधव नेपाल र ऊ दुईटाले त शपथै ग्रहण गर्न सक्दैनन् होइन, तिनीहरूको त पद स्वतः निलम्बित हुन्छ, मुद्दा छ नि त। अब रविको हालत त्यो। अब त्यहाँ लगेर बालेनलाई हराइदिएपछि रासोपाले जे पोजिसन लिएर आउँछ, अब त्यो झासा होइन, त्यो हाम्रो वाग्लीहरू त त्यो गगनकै कार्यकर्ता हुन्। यता गगनले पार्टी कब्जा गरिसके अवस्थामा कांग्रेस पार्टी गगनको नेतृत्वमा यो दुइटैलाई पन्छाइदिएपछि अब यिनीहरू र यसको बिचको सहकार्यबाट रासोपा काङ्ग्रेसको जोइन्ट गभर्मेन्ट गराउने र गगनलाई प्रधानमन्त्री बनाउने ग्रान्ड डिजाइनभित्रको खेल हो भन्ने चाहिँ मैले आशंका अहिले गरेको छु।
अहिले यो 2-3 दिनको
अहिले 2-3 दिनको सिन हेर्दा र जे जे घटनाहरू घटिरहेछन् यी कुराको विश्लेषण गर्दाखेरि त्यो देखिन्छ।
त्यसको अर्थ बालेनले रिस्क ल्याएछ, पराजित हुन्छ र रविले शपथ खान सक्दैनन् किनकि मुद्दा छ।
पराजित हुन्छ त्यो।
तपाईँले यो भन्दै गर्दाखेरि दुइटै हारिसकेपछि कङ्ग्रेसकै व्यक्तिहरू त्यहाँ रास्वपामा गएका छन्, यो ग्रान्ड डिजाइनमा भएको खेलो हुनसक्छ भन्न खोज्या गगन प्रधानमन्त्री हुनको लागि।
जुन शक्तिले रासोपा चलाएको छ नि, जुन शक्तिले रासोपा चलाएको छ त्यही शक्तिले गगन चलाएको छ। एउटै पावर सेन्टर हो क्या यिनीहरूको, इपी सेन्टर एउटै हो। एउटै पावर सेन्टरले चलाएको हुनाले अब रासोपाले सत्ता धान्न सक्दैन। तपाईँ भोटै लिएर आए पनि यहाँको सत्ता धान्न सक्ने हैसियत रासोपासँग छैन। त्यो धान्न सक्ने हैसियत काङ्ग्रेससँग गगनसँग छ। त्यसो भएको हुनाले चाहिँ रासोपालाई गगनको सहायक शक्तिको रूपमा लगेर चाहिँ यो सरकार बनाउने ग्रान्ड डिजाइन अन्तर्गतको अहिलेको खेल हो जस्तो देखिन्छ। सरी, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।